Hello friends, welcome to my channel MD Spot. Where is Bijay Shahi? Bijay Shahi कता छन्, के गर्दैछन्? अहिले धेरै नेपालीहरूको मनमा यो प्रश्न खेलिरहेको छ। केही दिन अगाडि 81 मिडियामा आएर चर्चामा आएका विजय शाही आफू मेमोरी किङका रूपमा रहेको प्रस्तुत गरे, तर उहाँका केही विवादास्पद अभिव्यक्तिका कारण धेरै मानिसहरू उहाँ फ्रड हुन्, उहाँ फेक हुन्। हुन त उहाँका समर्थनमा पनि धेरै मानिसहरू बोलेका छन्, तर उहाँका समर्थनभन्दा पनि उहाँका विरोधमा धेरै मानिसहरू बोलेको देखिन्छ र यो कुराहरू हामी सोसल मिडियामा टन्नै देख्न सक्छौँ। उहाँको समर्थनको रूपमा हेर्नुहुन्छ भने हामीले ऋषि धमलाको भिडियो हेऱ्यौँ, अफकोर्स भाग्य न्यौपानेको भिडियो हेऱ्यौँ। त्यसै गरी अहिले आएर माग्ने बुढा अ कमेडियन उहाँको सपोर्टमा आउनुभएको छ। त्यसै गरी राजेश हमाल दाई पनि उहाँको सपोर्टमा आउनुभयो र त्यसै गरी एउटा सम्भावनाको कुरा पनि आयो कि के यस्तो पोसिबल छ कि हामीले यति फास्ट केही कुरा लर्न गर्न सक्छौँ। Then there is a possibility like quantum speed reading, जुन एउटा जापानिज टेक्निकको रूपमा छ। सो त्यो टेक्निकबाट एउटा पोसिबिलिटी देखिरहेको छ कि yes, it can be possible. Of course there is a photographic technique, त्यो पनि छ एउटा, त्यहाँबाट पनि एउटा हामीले भन्न सक्छौँ कि यो एउटा पोसिबिलिटी छ कि कोही मान्छेले यस्तो गर्न सक्छ। तर उहाँको विरोधमा पनि हामी भिडियोहरू हेऱ्यौँ कि उहाँ फेक हुनुहुन्छ भनेर। Of course there is a very strong background person called Delis Nelson, जुन एउटा आफैमा मेमोरी किङ हुनुहुन्छ। उहाँले एउटा भिडियो बनाएर देखाउनु भयो कि कसरी उहाँ फेक हुनुहुन्छ भनेर। डेलिस नेल्सनको अनुसार यदि कोही व्यक्तिले मेमोरी किङ हो भनेर कसैको परीक्षा लिन जाँदैछ भने हरेक सन्देहजनक प्रश्नको उत्तर उसले निहाल्नुपर्छ, खोताल्नुपर्छ, खोज्नुपर्छ र त्यो व्यक्तिलाई जहिले पनि सन्देहको नजरले हेर्नुपर्छ। उहाँले यो पनि भन्नुभयो कि जब विजय शाहीले पन्ना पल्टाउँदै थिए, पन्ना पल्टाउँदाखेरि उहाँको धेरै जस्तो हातको पोर्सनले धेरै जस्तो पन्नाका पेजमा भएका शब्दहरू त छोपिरहेका थिए। So how he can read the hidden thing? त्यसै गरी पन्ना पल्टाउने क्रममा त एउटा पन्ना च्यातियो। त्यो च्यातिएको पन्नामा जब उहाँले देख्नुभयो त उहाँले पन्नाको सर्फेसमा होइन, जबकि पन्नाको तल हेर्नुभयो। सो पन्नाको सर्फेसमा नहेरिकन उहाँले कसरी त्यो कुरालाई याद गर्नुभयो? So this was very logical thing that he pointed out. अनि उहाँले अन्तिममा त्यो भिडियोलाई एकदमै थम्स डाउन दिनुभयो र यो भिडियो चाहिँ फेक हो भनेर आफ्नो एउटा अभिव्यक्ति दिनुभयो। विजय शाहीले आफ्नो फेसबुक पेजमा धेरै लामो स्टेटस लेख्नु भएको छ। आउनुहोस्, उहाँले आफ्नो स्टेटसमा के लेख्नु भएको छ र उहाँको लेखेको मेन आशय के हो त्यो बुझ्न प्रयास गरौँ। सम्पूर्णमा नमस्कार, म विजय शाही। आज म मेरो यो फेसबुक स्टेटसबाट यो कुरा अवगत गराउन चाहन्छु कि अहिले पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालहरूमा मेरो विषयलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेकाले समग्र विवादास्पद टीका टिप्पणीलाई एकमुष्ट रूपमा प्रस्ट्याउने प्रयत्न गर्दैछु। सबैमा यो अवगत होस् कि मैले राखेको विश्व record Champions Books of World Record हो। वास्तविक सत्य तथ्य नकेलाएर कोही कसैले आआफ्नो आकलन अनुसारको अभिव्यक्ति दिएका छन्। तर मलाई रेकर्डभन्दा पनि सम्पूर्ण 3 करोड नेपालीलाई कसरी शिक्षित बनाउने भन्ने ठूलो चिन्ता छ, किनकि क्षमता म आफैभित्र छ, कसैको निजी आर्जनले दिएको होइन। यद्यपि नेपालीलाई सतीले सरापेको देश सबैले भन्दै आएका छन्, तथापि सत्यताको मिठो सन्देशमूलक पाठ सिकाउने भगवान गौतम बुद्ध जस्ता महापुरुष पनि नेपालमै जन्मिए। यसर्थ विभिन्न महात्माहरूबाट पाठ सिक्दै विजय शाही आफ्नो जीवन मार्गमा अवश्य विजय हुनेछ भन्ने पूर्ण विश्वस्त छु। यसमा मलाई सम्पूर्ण नेपाली आमा बाबु, दिदीबहिनी, दाजुभाइको साथ, समर्थन, माया, प्रेरणा र हौसला दिइरहनु हुने भएको छ। सबैभन्दा पहिला उहाँले च्याम्पियन्स बुक्स अफ वर्ल्ड रेकर्डको कुरा गर्नुभएको छ, जसमा उहाँले आफ्नो नाम दर्ता गराउनु भएको छ। सो यो जुन Champions Books of World Record छ, त्यो इन्डियाको आन्ध्र प्रदेशको रेकर्ड बुक हो। अब यो जुन बुक छ आफैमा सन्देहको घेरामा छ, आफैमा प्रश्न चिन्हमा छ, किनभने यदि तपाईँ गुगलमा गएर Black Listed Book of India गएर सर्च गर्नुहुन्छ भने त्यसमा एउटा चाहिँ च्याम्पियन्स बुक्स अफ रेकर्ड देखिन्छ। अब यो च्याम्पियन्स बुक्स अफ रेकर्ड र Champions Books of World Record दुवै एउटै हो भने then there is a problem. तर यदि यो दुवै book Champions Books of World Record र च्याम्पियन्स बुक्स अफ रेकर्ड दुवै एउटै होइन भने we can think about it. तर विजय शाहीले यहाँ फोकस नगरिकन उहाँले यो चिन्ता देखाउनु भएको छ कि उहाँले 3 करोड नेपालीलाई शिक्षित बनाउने सपना देख्नु भएको छ। अब शिक्षित हुनुको मेन डेफिनेसन के त? शिक्षित भनेको त एउटा इन्लाइटनिङ प्रोसेस हो, एउटा परिपक्व हुने प्रोसेस हो, होइन र? मतलब कुनै सही र गलत के हो त्यो छुट्याउनु भनेको बिङ एजुकेटेड त्यसलाई हामी भन्छौँ। अब त्यो मेमोरीको प्रोसेसबाट कसरी शिक्षित बनाउन सकिन्छ, I cannot understand this. But yes, if उहाँले आफ्नो कलालाई सिकाउनुहुन्छ भने धेरै मानिसहरूको प्रब्लम सल्भ हुन सक्छ, तर शिक्षित नै हुन्छ भन्ने कुरामा एकदमै स्पष्ट देखिएन।
म दुर्गम जिल्ला कालीकोटको दूर दराजबाट आएको 20 वर्षको ठिटो। मसँग आफ्नो आविष्कारले आर्जन गरेको कला छ, तर परिपक्व गला छैन। त्यसकारण विभिन्न सामाजिक सञ्जालहरूमा बोल्ने क्रममा केही अस्पष्ट भएकै हो, यो म स्वीकार गर्दछु, तर आफ्नो बोल्ने कला सुधार्ने प्रयास गर्दैछु। त्यसैलाई न्यु पाएर घिउ थप्ने केही थोरै युट्युबरहरूले आफ्नो व्यवसाय बढाउने सत्य तथ्य लुकाएर आफ्नो बजार बनाए। र यहाँ आएर जुन पछिल्लो भिडियोहरूमा जुन उहाँले कन्ट्राडिक्टिभ कुराहरू जुन गर्नुभएको थियो, जुन विवादास्पद कुराहरू गर्नुभएको थियो, हो त्यो कुरा आएर उहाँले स्वीकार गर्नुभएको छ कि उहाँसँग बोल्ने क्रममा चुकिनु भएको छ र मान्नुभएको छ। यसको बारेमा मैले एउटा भिडियो बनाएको थिएँ, टाइम पाएँ भने त्यो भिडियो हेर्नुहोला। त्यो भिडियोको मेन आशय के थियो भने उहाँमा अलिकति परिपक्वता छैन, तर उहाँमा ट्यालेन्ट चाहिँ छ। अब त्यो ट्यालेन्टको लेभल कुन लेभलसम्म हो, मतलब त्यो उहाँले जुन भन्नुभएको छ त्यही अनुसारको ट्यालेन्ट हो कि अब त्योभन्दा कम ट्यालेन्ट हो कि अथवा नर्मल लेभलको एउटा ट्यालेन्ट हो कि, त्यो त हेर्नै बाँकी छ। त्यो त टेस्ट गर्नै पर्छ, अथेन्टिक मानिसहरू राखेर, अफिसियल मानिसहरू राखेर त्यो अलि टेस्ट गर्नै पर्नेछ। रह्यो नाना थरीका प्रचारबाजीका कुरा, जब म रिपोर्टर क्लब गएँ त्यहाँ मलाई 81 बुकको डेमो गर्न भनियो। त्यसपूर्व मलाई केही 10 मिनट सम्मान गर्ने भनेर बोलाएका थिए, जुन ममाथि सुनियोजित तरिकाले फेल गराउने जालझेल रहेछ। किनकि डेमो गर भने एउटा व्यक्तिले त न आधिकारिक थिए न पत्रकार। मैले आफ्नो सत्य तथ्य र प्रतिक्रिया प्रष्ट बताउँदा उल्टै दोष लगाइयो, किनकि बुकको डेमो दिनु दिमागको कुरा थियो, जसको लागि अनुकूल शान्त र सौहार्द वातावरणको आवश्यकता हुनुपर्ने, तर उहिलेको मेरो बाध्यता थियो। मेरो वर्ल्ड रेकर्ड शब्दमा मात्र थियो कि कुनै बुकमा होइन, तर अहिलेको ठुलो ठुलो बुकको डेमो नितान्त लकडाउनको बेला अहोरात्र अध्ययन अनुसन्धान पश्चातको ताजा उपलब्धि हो, जसबाट म अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा परिचित हुन पुगे। अर्को कुरा, असार 30 गते भाग्य सरमा गरेको डेमो जुन कोही कसैलाई शङ्कास्पद बन्न गयो, त्यो आयुर्वेदिक जडीबुटी विज्ञान किताब भाग्य सरले सबैभन्दा ठुलो र बेग्लै भनेर ल्याउनु भयो र पूर्व सिडिओ समक्ष डेमो गरियो। उक्त भिडियो मेरो बुवाले घरमा हेरिसकेपछि संयोगवश मेरो छिमेकी हजुरबुवा सिकिस्त बिरामी भएर उपचार गर्ने बुवाले जुम्ला लिएर निको भएपछि फर्कने क्रममा आफ्नो मनको कौतूहलता मेटाउन सोही नामक जडीबुटी आयुर्वेदिक जडीबुटी विज्ञान किताब खरिद गरी ल्याई पढेर पुरानै किताबको चाङमा सजाएर मिलाएर राख्नु भएछ। त्यसपछि केही दिनमा उमङ्ग टिभी घरमा गई किताब देखिन गयो। त्यसप्रति नाना थरी शङ्का र भ्रम फैलिने प्रति मेरो भन्नु केही छैन, किनकि मैले भाग्य सरकोमा चाइनिज किताब, त्यसै गरी ऋषि धमलाकोमा नेपाली शब्दकोश र इन्द्रेणीमा महाभारत पनि त गरेको थिएँ नि। जे होस्, का कराउँदै गर्छ, पिना सुक्दै गर्छ। म निरन्तर अगाडि बढ्नेछु र सबै नेपालीको साथ पाउनेछु। म ढुक्क छु। र अन्तमा म सबै मेरा शुभचिन्तकहरूलाई यो कुरा पनि स्पष्ट पार्न चाहन्छु कि मेरो फेसबुक आइडी 35,000 फलोवर भएको विजय बहादुर डट शाही, विजय शाही ठकुरी शाही नामक गरेको आइडी विजय शाही ठकुरी डट शाही बाहेक अरू कुनै पनि नभएको र मेरो अहिले विभिन्न सञ्चार माध्यमहरूमा मेरो नामले भ्रम फैलाइरहेको सचेत भइदिनु हुन अनुरोध गर्दछु र जो जसले यस्तो गर्नुभएको हो तुरन्तै बन्द गरिदिनु हुन अनुरोध गर्दछु, अन्यथा कानुनी प्रक्रियामा जान बाध्य हुनेछु। धन्यवाद। सो यसरी हामी हेर्न सक्छौँ कि उहाँले एकदमै लामो स्टेटस लेखेर आफूलाई डिफेन्ड गर्दै हुनुहुन्छ, आफ्नो बच्चामा हरेक प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। तर उहाँले एकदमै प्र्याक्टिकल रूपमा, उहाँले अथेन्टिक रूपमा कहिले डेमो दिनुहुन्छ र आफूलाई कसरी प्र्याक्टिकली प्रुभ गर्नुहुन्छ त्यसको बारेमा अहिले भन्नुभएको छैन। सो म उहाँलाई एज अ बिग ब्रदर, ठुलो दाईको नाताले मैले उहाँले के एउटा सजेसन दिन चाहन्छु विजय शाहीलाई भने कि यदि तपाईँ एकदमै ट्रु हुनुहुन्छ भने, यदि तपाईँसँग जुन ट्यालेन्ट तपाईँ भन्दै हुनुहुन्छ तपाईँसँग छ भने तपाईँ अहोरात्र मेहनत गर्नुहोस्, एकदमै खट्नुहोस्, लाग्नुहोस्, एकदमै लगनशील भएर लाग्नुहोस्। गिनिज बुक अफ वर्ल्ड रेकर्डको तयारी गर्नुहोस्, America got talent, British got ट्यालेन्टको तयारी गर्नुहोस्, आफूलाई अझ एक्सप्लोर गर्नुहोस् कि तपाईँ आफूमा अझ के नयाँ खोज्न सक्नुहुन्छ, नयाँ गर्न सक्नुहुन्छ। तपाईँ कसैको नसुन्नुहोस्। तर यदि तपाईँ ट्रु हुनुहुन्न, यदि तपाईँ कुनै तरिकाले नेपालीलाई ठग्ने प्रयास गर्दै हुनुहुन्छ भने, यदि यो तपाईँको एउटा पब्लिसिटी स्टन्ट हो भने तपाईँ यो गल्ती नगर्नुहोला, because तपाईँ कसैलाई ठग्न सक्नुहुन्न, तपाईँ लास्टमा अन्तिममा आफै ठग्ने हुन्छ। तपाईँ अहिले भर्खर 20 वर्षको ठिटो हुनुहुन्छ, तपाईँसँग एउटा लामो करियर छ, टाइमलाई वेस्ट नगर्नुहोस् if you are wrong. But यदि तपाईँ ट्रु हुनुहुन्छ भने लाग्नुहोस्, कसैको नसुन्नुहोस्। तपाईँहरू विजय शाहीलाई लिएर के सोच्नुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा गएर राख्नुहोला, एकदमै सभ्य भाषामा राख्नुहोला।
सो भिडियो मन पऱ्यो भने यसलाई लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोस् र प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र अन्तिममा आएर म एउटा कुरा भन्न चाहन्छु, जुन यो भिडियोसँग कुनै यसको मतलब छैन। Justice for Nirmala Pant. Okay, justice for Nirmala Pant. हस्, धन्यवाद। जय नेपाल।